नमस्कार, Dipak Lamsal Korean language YouTube channel हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दिपक लम्सालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज मैले यस भिडियोमा अलि फरक विषयवस्तु लिएर आएको छु, स्वीकार गरिदिनुहोला। दक्षिण कोरियाको राजधानी सोल स्थित थोङदेमुनमा नेपालीहरूको झम्का भेट भनिने यो ठाउँको बारेमा केही नेपाली साथीहरूले गरेको विश्लेषणसहित आज यो भिडियो लिएर म उपस्थित भएको छु। कृपया सुरुमा यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। दक्षिण कोरियामा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो कोरियाको राष्ट्रिय बिदा सल्नालमा भएको जम्का भेटले लिएर मैले यो भिडियो बनाएको छु। दक्षिण कोरियाको राजधानी स्थित सोलको थोङदेमुनमा कोरियाको नयाँ वर्ष अर्थात् सल्नालमा धेरै नेपालीहरू जम्मा भइरहेको पाइन्छ। यहाँनिर आफ्ना साथीभाइहरू भेट्नको लागि अथवा विभिन्न केही कार्यक्रम गर्नको लागि सोलको थोङदेमुन स्थित यो स्थानमा नेपालीहरूको धेरैभन्दा धेरै जमघट भएको हामी देख्न सक्छौँ। अरू समयमा कम्पनीमै व्यस्त भएको कारण छुट्टी मिलाएर आफ्ना दाजुभाइ दिदीबहिनी अथवा साथीभाइहरूसँग भेटघाट गर्ने यो जम्को ठाउँमा धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँनिर झम्का भेट अथवा साथीहरू भेटघाट गर्ने ठाउँ यो हो दक्षिण कोरिया सोल स्थित थोङदेमुन। कोरियामा रहनुहुने करिब करिब 50,000 भन्दा बढी नेपाली युवाहरू यस छुट्टी मिलाएर बिदाको समयमा घुमघाम गर्ने, साथीभाइहरू भेट्ने यो जम्का भेटमा धेरैभन्दा धेरै नेपालीहरू जम्का भेट भइरहनु भएको छ। अरू समयमा काम गर्नुपर्ने भएकाले कोरिया आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो समयमा एकदमै धेरैभन्दा धेरै जम्मा भएर भेला भएर आफ्नो साथीभाइ तथा आफन्तीहरूसँग भेटघाट गरिरहनु भएको तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ।
ल, कोरिया सल्नाल र छुसक दुईटा कोरियाको मानिसहरूले मनाउने दुईटा ठुलो चाड हो। यो चाडमा विशेष गरी नेपालीहरू छुसकको बिदामा, सल्नालको बिदामा यहाँ आउने गर्दछन् र नेपालीहरू काम विशेषले गर्दा छुट्टी नै नपाउने अवस्थाको दिन प्रतिदिन बढिरहेको छ र यसले गर्दा सल्नाल तथा छुसकमा सबै मान्छे जम्काभेट हुने, रमाइलो गर्ने, एक अर्कासँग सम्बन्धहरू गाँस्ने चाड पनि हो। र यो चाड विशेष गरी कोरियन साहुहरूको चाड मानिन्छ र यसमा नेपाली दाजुभाइहरू भेट हुने, बस्ने, जम्काभेट गर्ने ठाउँ पनि मानिन्छ र यो इतिहासमै राम्रो मानिसहरू भेट हुने ठाउँ यो दोङथेमुन हो।
कोरियन मान्छेहरूको महान चाड भए तापनि त्यो चाडमा कोरियनहरूले कम्पनीमा छुट्टी लिएर बसे तापनि सोही कम्पनीमा काम गर्ने विदेशी कामदारहरूको पनि छुट्टी अर्थात् बिदा रहने भएकाले गर्दा मानिसहरू जम्का भेट भएको हो।
रमाइलो। अब बिदामा कम्पनीमा एकदमै बिजी भएको बेलामा अब यसरी भेट्नु पाउँदा बिदा रमाइलो लागिरहेको छ एकदमै।
अब यो सल्नाल भनेको कोरियाको, साउथ कोरियाको, दक्षिण कोरियाको यो नयाँ वर्ष हो हैन। अब यसमा तपाईको सार्वजनिक बिदा हुन्छ 2-3 दिन, जसमा यो थोङदेमुन भन्ने ठाउँमा हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको एकदम जमघट रहन्छ, भेटघाट कार्यक्रम साथीभाइहरूसँग। अब त्यसपछि यो सार्वजनिक बिदाको दिन भएर धेरैजसो सबै कम्पनीहरूमा बिदा हुन्छ, त्यस कारणले गर्दा भेटघाट कार्यक्रमहरू रमाइलो हुन्छ। अरू सांस्कृतिक कार्यक्रमहरू पनि यो थोङदेमुन भन्ने ठाउँबाट हुने भएकाले धेरै जमघट रहिरहन्छ।
यसै गरी सल्नाल र चुसक भनेको कोरियाको राष्ट्रिय महान चाड हो। त्यो चाडपर्व पालेर सम्पूर्ण नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरू यस सल्नाल र चुसक भनिने कोरियाको महत्त्व महान चाडमा भेट भएर आफ्नो आफ्नो कार्यक्रम तथा साथीभाइहरू भेट्ने जमर्को जम्का भेट भनेर चिनिने यो सोल स्थित थोङदेमुनमा।
यो विशेष चाड मनाउन दोङदेमुन आउँदाखेरि एकदम नेपाली दाजुभाइलाई भेटेर चाहिँ भेट्न पाउने र सबै जम्मा हुने ठाउँ भएको चाहिँ एकदम खुसी लागिरहेको छ।
अब सबै व्यस्तताका बावजुद सल्नालमा यस 4देखि 5 दिनसम्म बिदा हुने भएकोले अब सबैको दाजुभाइ इष्टमित्र सबै नेपाली दाजुभाइहरू भेट हुन।
यसो झट्ट हेर्दाखेरि हामीले यो नेपाल हो कि यो कोरिया हो भनेर छुट्याउन गाह्रो पर्ने भएको छ। यहाँ यो क्षेत्रमा बढीभन्दा बढी नेपालीहरूको घुइँचो लाग्ने गर्दछ। कोरियामा सांस्कृतिक कार्यक्रमहरू पनि यही क्षेत्रको आसपासमा रहने भएकाले गर्दा मानिसहरूको धेरै घुइँचो लागेको हो। तपाईहरूले देख्नुभएको यहाँनिर अगाडि भएको सम्पूर्ण मानिसहरू नेपाली मानिसहरू हुन्। आफ्ना आफ्नै सेक्टरबाट, विभिन्न तरिकाबाट, विभिन्न स्थानहरूबाट यस राजधानीमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरियाको महाचाड सल्नालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अरू बेला कामको समयमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगातार ड्युटीमै आफ्नो काममै एकदमै व्यस्तता हुने भएको कारणले गर्दा यो छुट्टीको समयमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जम्का भेट गरी भेट हुने यो ठाउँमा आज निकै रमझम मूलक देखिएको छ। यहाँ यसै गरी आज जस्तै गरेर लगभग लगभग 5 दिन यो छुट्टीको समयमा नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै जम्का भेट हुने यो ठाउँलाई सोलको थोङदेमुन भनेर भनिन्छ। यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।